नारायणपथको ड्रेन। दर्शक महानुभाव, नारायणपथको ड्रेनमा हजारौँ हजार श्रमदाताहरूले श्रमदान गरेर यति सुन्दर ड्रेन बनेको छ। त ड्रेन बनेपछिको अहिलेको पछिल्लो अवस्था के छ भन्ने यहाँ ड्रेनको छेउमा यसरी खनिँदैछ र यो ड्रेनको अवस्था पनि यस्तो रमाइलो यति राम्रो छ।
डाइरेक्ट होइन हौ, निशानेको डाइरेक्ट हो।
ए, निशानेको चाहिँ हो, निशानेको चाहिँ माथि
निशानेको डाइरेक्ट हो। ट्याङ्कीमा नपसिकन आउँछ यो पानी।
भनेपछि यहाँले पानी गइरहेछ।
पानी गइरहेको।
यहाँ अब गेट अहिले नै बन्दैन, फेरि अलिक दिन मात्रै बनाउँदैन।
ए, त्यो त अलिक उठाएर गर्नुहुन्छ होला नि त।
अहिले यसो यहाँ रोकथाम मात्रै।
कस्तो बन्छ दाजु ड्रेन बनेपछि चाहिँ यो ठाउँ?
यो अब राम्रो बन्छ।
राम्रो बन्छ है। र यो पुल पनि चाहिँ मुनिको सेटिङ खोलिसकिएको छ भने अब तपाईँको चाहिँ यो बन्ने क्रममा रहेको छ भने स्थानीयवासीहरूले अब आफ्नो कम्पाउन्डलाई क्लियर गर्दै हुनुहुन्छ। फेरि आफ्नो घर अगाडि, आफ्नो कम्पाउन्ड अगाडि यसरी निर्माण गरिरहनु भएको छ भने कसैले चाहिँ आफ्नो वाल गेट बनाइरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको बावजुद तपाईँहरूलाई म यो पुतली लाइनमा उभिएको छु। पुतली लाइनको अत्यव्यस्त ठाउँ र यो ठाउँ हो नारायण चोक भनेर। यो नारायण चोकमा यसरी उभिरहेको छु र नारायण चोकमा उभिरहँदाखेरि तपाईँहरूलाई यतिखेर कौतूहलता जागिसकेको छ, पक्कै पनि आज नयाँ अपडेट आउँदैछ भन्ने कुरा हो। वास्तवमै आज म तपाईँलाई नयाँ अपडेट देखाइरहेको छु। यो पुतली लाइन, यो पर्टिकुलर रमाइलो चोक, अनि यहाँदेखि यो चाहिँ जुन अहिले बाटो छ यहाँ, यो भनेको चाहिँ तपाईँको चाहिँ नारायणपथको ड्रेन। दर्शक महानुभाव, नारायणपथको ड्रेनमा हजारौँ हजार श्रमदाताहरूले श्रमदान गरेर यति सुन्दर ड्रेन बनेको छ। त ड्रेन बनेपछिको अहिलेको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन आज उपस्थित भएको छु। र अहिले म यहाँ देखिरहेको छु यो ड्रेन, यो पानीको निकास गर्ने ठाउँ, ड्रेनको निकास गर्ने ठाउँ अत्यन्त गजबको बलियो बनेको छ, यति मोटो बनेको छ। तपाईँलाई मैले यो बारेमा अगाडि पनि जानकारी दिइ नै रहेको थिएँ र आज विशेष गरेर यहाँनिर एउटा काम भइरहेको रहेछ। यो काम के हो भन्ने कुरा म जानकारी गराउँछु। जुन चाहिँ हिजो पाइप यहाँ थियो, खानेपानीको पाइप हो यो दर्शक महानुभाव। यो खानेपानीको पाइपलाई चाहिँ अब छेउ सडकको किनारमै निकाल्नुपर्ने हुन्छ, किनभने भोलि यो पिच भयो भने यो बाटो तपाईँको चाहिँ कस्तो हुन्छ भन्दा बिचमा हुन्छ। बिचमा भएपछि यसले चाहिँ समस्या के गर्छ भन्दा फेरि बाटोको रोडको बिचबाट यसलाई गर्नु पऱ्यो भने त समस्या हुने भयो। त्यसले गर्दा चाहिँ आज यो खानेपानी बोर्डबाटै मैले देखिरहेको छु काम भइरहेको छ धमाधम। यहाँ ड्रेनको छेउमा यसरी खनिँदैछ र यो ड्रेनको अवस्था पनि यस्तो रमाइलो यति राम्रो छ। तपाईँलाई म देखाउँदै अगाडि बढिरहेको छु। यहाँ धमाधम खन्दै हुनुहुन्छ उहाँहरू र यो पाइपलाई यहाँ स्थानान्तरण गर्ने खानेपानीको पाइपलाई र छेउमा हुन्छ सडकको किनारमै, र यसले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त गजबले यो अहिले यो ड्रेन बनेपछि यसरी पानी बगिरहेको छ। नत्र भने यो बर्खामा नारायणपथको यो बाटो नारायणी बनिरहेको अवस्थामा है आज यसरी चाहिँ काम भइरहेको छ। म तपाईँलाई यो जानकारी आज दिइरहेको छु। धेरै दिनपछि नारायणपथको ड्रेनको पछिल्लो अवस्थाको बारेमा यहाँलाई यसरी जानकारी गरिरहेको छु। नारायणपथको ड्रेन यो खानेपानीको पाइप लाइनलाई चाहिँ उतातिर सार्नका लागि यो अहिले यो पानी सुचारू बग्ने नै पाइप हो। यो अहिले चालु छ, तर खोइ कनेक्ट भएको देखिन्न, पानी कनेक्ट भएको देखिँदैन। ए
खनिरहेको मात्रै हो।
माथि अर्कै गएको है। ए भनेपछि उता तल्लो लाइनको लागि रहेछ होइन? ओहो, ट्याङ्कीबाट डाइरेक्ट होइन यो? भनेपछि तपाईँले यो सबै खोताल्नु भएको तपाईँहरूले?
यो ट्याङ्कीबाट डाइरेक्ट होइन हौ, निशानेको डाइरेक्ट हो।
ए, निशानेको चाहिँ हो, निशानेको चाहिँ माथि
निशानेको डाइरेक्ट हो। ट्याङ्कीमा नपसिकन आउँछ यो पानी।
भनेपछि यहाँले पानी गइरहेछ
पानी गइरहेको।
24 घन्टा। ओहो, भनेपछि त यो चाहिँ तपाईँले कति दिन भयो यहाँ काम गर्न थाल्नु भएको चाहिँ?
यहाँ काम गरेको त
त्यही त मैले पनि हिजो देखेँ तपाईँलाई है, 4-5 दिन भयो।
हजुर
अब यतातिर सारेर यो तल्लोपट्टि जाँदैछ डाइरेक्ट होइन
हजुर। यहाँ अब यस्तो भयो नि त, अब काम त अझै छिटो पनि सकिन्थ्यो। कहिले दुईजना मात्रै हुन्छ,
है?
कहिले चारजना मात्रै, कहिले धेरैजना पनि। अब चारपट्टि काम हुन्छ, गर्दा गर्दै पनि अब दुईजना फेरि अन्त पनि नभई हुँदैन, त्यही भएर ढिलो हुन्छ क्या।
ओ,
हिजो र अस्ति चाहिँ अलिक
मेन खानेपानीको पाइप चाहिँ यहाँ रहेछ होइन छेउमै, कि के रहेछ यहाँ?
यहाँ खाने पानीको पाइप
हजुर, जस्तै यो पाइपहरू लगेको छ नि
यो त उतापट्टि छ,
पारिपट्टि,
पारीबाट आएको पाइप।
ए भने चाहिँ यो त समस्या हुनेछ पछि फेरि होइन। नारायणपथको ड्रेन निर्माण पछाडिको यो अवस्था म तपाईँलाई देखाइरहेको छु। हाम्रो यहाँ भाइहरू दाईहरू काम गरिरहनु भएको छ। यो चाहिँ एउटा निशानेबाट आएको डाइरेक्ट पानीले चाहिँ यो चाहिँ तल्लोपट्टि लगिएको रहेछ र यो अहिले चाहिँ यसरी बन्दैछ। र यहाँ ड्रेन हेर्नुहोस् त यस्तो छ अहिले, गजबको बन्यो भने त ड्रेन त है।
ड्रेन त एक नम्बर।
यो अस्ति नै यो यतातिर नखनिकन खाली राखेर पुरिदिएको पनि त हुने थियो नि त होइन र?
यो अस्ति नपुरेको भए चाहिँ यो भाइ त्यो भाँचिन्छ होला है नानी, मुन्नीबाटै भाँच्यो भने फेरि समस्या।
कति राम्रो हुन्थ्यो, बिजोग हुन्छ फेरि। ओ त्यहाँनिर भेट्ला जस्तो छ है। कति गहिरो खन्नुपर्ने यो चाहिँ?
यो खै उ त्यही हेर्नु नि कति छ, 1.5 फुटभन्दा अलिकति बेसी होला।
भने 1.5 फिटभन्दा अलिक बढी है। यसरी काम भइरहेको छ। हाम्रो बलबहादुर यसरी पाइप बोकेर गुटुङटुङ आउँदै गरेको अवस्था छ। यो बलबहादुरको टोली नारायणपथको ड्रेनको छेउमा पाइप विस्तार गर्दै गरेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, अब यो पाइप चाहिँ यो डाइरेक्ट पानीको पाइप रहेछ। मैले पनि त्यो हेर्दाखेरि चाहिँ त्यस्तै देखेँ, किनभने यो यसको खानेपानीको वितरण लाइन चाहिँ पारिपट्टि छ अरे होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको यो खानेपानीको पाइपलाई पनि यसरी विस्तार गर्नुपर्ने अवस्था आएको छ अहिले। र गजबको यसरी ड्रेन बनेको छ र स्थानीयवासीहरूले पनि यसलाई कति राम्रो रूपमा चाहिँ कोहीले चाहिँ पुल बनाउनु भएको छ, कोहीले टेम्पोररी गराउनु भएको छ, कति धेरैले चाहिँ गाडी हिँड्ने गरी गाडी क्रस गर्ने खालको पनि बनाइसक्नु भएको रहेछ। र यो अब स्ल्याब चाहिँ छैन, अत्यन्त बलियो ड्रेन बनेको छ। यो ड्रेनले यो क्षेत्रको यो नारायणपथको बाटोलाई अत्यन्त सुरक्षित बनाउनेछ। यो ड्रेनभरि बग्ने बाढी आउँदाखेरि पनि चाहिँ यसले चाहिँ निकै ठुलो राहत यहाँको स्थानीयवासीले हुनेछ भन्ने मलाई लागेको छ। र यहाँ काम भइरहेको छ अहिले पनि नारायणपथको ड्रेनमा पनि तपाईँले देखिरहनु भएको छ। जुन चाहिँ यो यता क्रस गर्नका लागि यसरी फलामको बनाइएको रहेछ र यो सँगै यता म लिएर जाँदैछु, तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु। यहाँ स्थानीयवासीहरू आफ्नै तरिकाले चाहिँ यसरी कम्पाउन्डहरूमा जाली लाउँदै हुनुहुन्छ। कम्पाउन्डमा चाहिँ आफूले चाहिँ आफूलाई यस्तो तरिकाले बनाउँदै हुनुहुन्छ। यो दृश्य देखिरहनु भएको छ। ल, कम्पाउन्ड लाउँदै हुनुहुन्छ है।
हजुर, यहाँ बाढीले लगेर कम।
अब राम्रो बन्यो भने त तपाईँहरूको यो
हजुर,
अब चाहिँ बलियो भने अब तपाईँहरूको यहाँ उठाउने होला होइन दाजु?
यहाँ अब गेट अहिले नै बन्दैन, फेरि अलिक दिनमा मात्रै बनाउँदै।
ए त्यो त अलिक उठाएर गर्नुहुन्छ होला नि त।
अहिले यसो यहाँ रोकथाम मात्रै।
कस्तो बन्छ दाजु ड्रेन बनेपछि चाहिँ यो ठाउँ
यो अब राम्रो बन्छ।
राम्रो बन्छ है? नत्र यत्रोले त नअट्ने बाढी रहेछ यहाँ है।
अब त पानी उभाउँदैन होला।
सधैँ चाहिँ दाइ कस्तो हुन्थ्यो, यतै छिर्थ्यो
यहाँ माथिसम्म आउँथ्यो नि, यहाँसम्म माटै माटो हुन्छ।
है? ओहो, त अहिले त सबैले पुल बनाउन थाल्नु भएछ, तपाईँकोमा बन्नेको रहेनछ
अब ऊ पुल बन्दैछ हाम्रो।
है।
हो, यो यसकै पुल मेरो त अब।
जस ड्रेन बनेपछि खुसी हुनुहुन्छ नि दाजु? अनि दाजु अनि त्यसो गरेपछि त अनि कसरी ढोका खोल्नु त त्यो?
यो अलिक यहाँ यसो ट्राई गर्नु पऱ्यो भनेर।
एकछिनको लागि मात्रै।
ए त्यो त जाम गऱ्यो भने चाहिँ हुने रहेछ दाजु।
फेरि अहिले मजाले जाम गऱ्यो भने फेरि बनाउनु होला। अहिले अड्काउने मात्रै।
हो ल, जस राम्रो भयो नि दाजु तपाईँहरूको। स्थानीय हाम्रो दाईहरू दिदीहरू खटिरहनु भएको छ, उहाँहरू अत्यन्त एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। किनभने यहाँ अब उकालो लिएर जाँदैछु म तपाईँहरूलाई। कसै कसैले मैले भनेको छु नि यसरी चाहिँ आफ्नो घर जाने बाटो चट्टसँग बनाइसक्नु भएको छ। यहाँ सायद मलाई लाग्छ गाडी बाइकहरू छिराउने ठाउँ नै बनाउनु भएको छ भन्ने लाग्छ। यसले गर्दा यो सुन्दर यस्तो खालको पुल बनिसकेको छ। र यसरी नै नारायणपथको ड्रेनको निकै पछिको अपडेट देखाउँदैछु आज। यो ठाउँहरूमा हजारौँ हजार श्रमदाताले झन्डै महिना दिन लगाएर निर्माण सम्पन्न गरेको यो ड्रेन आज तपाईँलाई यसरी देखाइरहेको छु, अपडेट दिइरहेको छु। धरानमा भएका विभिन्न विकासका गतिविधिहरू, विभिन्न अभियानहरूको बारेमा म यसरी नै यहाँलाई जानकारी दिइरहनेछु र जानकारी मात्रै नभएर अपडेटहरू पनि म यसरी यहाँहरू समक्ष राख्ने नै छु, भन्न पनि चाहन्छु। र अहिले जुन यहाँ देखिरहनु भएको यो ड्रेनमा पानी जुन तरिकाले स्पिड बगिरहेको छ, सानो पानी छ बगिरहेको छ फिजेर, नत्र यो यदि ड्रेनको लेभल नमिलेको भए सायद यो पानी एकै ठाउँबाट मात्रै बग्ने थियो होला। अत्यन्त गजबको लेभल मिलेको भनेर भन्नुपर्छ, किनभने सर फिजेर बगिरहेको छ। र यो पाइपलाई व्यवस्थापन गर्नका लागि पल्लोपट्टिबाट यतातिर यहाँ सार्नका लागि अहिले काम भइरहेको रहेछ। यहाँलाई म यो ड्रेनको दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। र अब यहाँ मास्तिरपट्टि जुन एउटा पुल बनेको छ, त्यो पुलको मुनिको सेटिङ खोलिसकिएको रहेछ अनि अझै पनि क्युरिङ जारी रहेको छ। र यो पाइप यतातिर सारेपछि त्यहाँ क्रस बाटो हुनेछ भन्ने मलाई लागिरहेछ होइन। यस कारण धरानमा पछिल्लो समय श्रम अभियान र श्रमदानबाट धरान निकै गजबले अगाडि बढिरहेको म यहाँलाई जानकारी दिइरहेको छु आज। र मैले अघि पनि भने, यसरी चाहिँ पुल बन्दैछ। कति ठाउँमा आफ्नो स्थानीयवासीले आफैले बनाउँदै आउनु भएको छ भने कति ठाउँमा चाहिँ बन्ने क्रममा रहेको छ। के छ, म यहाँलाई आज यहीँको दृश्यहरू देखाइरहेको छु। ल, यो कति फराकिलो बाटो हुने हो भन्ने कुरा त तपाईँले यहाँबाट थाहा पाइहाल्नुहुन्छ। जस्तै यहाँ अहिले यो क्रस ब्रिज अथवा यो क्रस पुल बनेको छ यहाँनिर, यहाँले देखिरहनु भएको यो चाहिँ तपाईँको यहाँबाट चाहिँ यता जाने बाटो अहिले ब्लक भएको छ, किनभने यो बन्न बाँकी नै रहेको छ। र यो बिजुलीको पोल पनि अस्ति चाहिँ ढल्ला जस्तो अवस्थामा पुगेको थियो र अहिले टक्कसँग यसरी अडिसकिएको छ। र यो पुल पनि चाहिँ मुनिको सेटिङ खोलिसकिएको छ भने अब तपाईँको चाहिँ यो बन्ने क्रममा रहेको छ भने स्थानीयवासीहरूले अब आफ्नो कम्पाउन्डलाई क्लियर गर्दै हुनुहुन्छ, तीव्र गतिमा चाहिँ काम गर्दै हुनुहुन्छ। यो यहाँनिर देखेको यो दृश्यले भन्छ नारायणपथको ड्रेन निर्माण सम्पन्न भएपछि स्थानीयवासीहरू पनि अहिले आफै यसरी लागिरहनु भएको छ काममा। जुन चाहिँ यहाँ जुन तरिकाले चाहिँ काम भइरहेको छ, यसरी आफ्नो घर अगाडि, आफ्नो कम्पाउन्ड अगाडि यसरी निर्माण गरिरहनु भएको छ भने कसैले चाहिँ आफ्नो वाल गेट बनाइरहनु भएको छ। अत्यन्त सुन्दर बिम बनाउनु भएको छ यहाँ ढोका प्रवेश गर्ने ठाउँलाई, सायद मलाई त्यस्तो लाग्छ होइन। यो सँगै नारायणपथ कस्तो बन्यो भन्ने कुरा, जो चाहिँ इन्द्र ओनेन को घर अगाडिको दृश्य हो दर्शक महानुभाव। यसै गरी यो मास्तिरपट्टि यहाँ देखिरहनु भएको छ। श्रमदानको बेला हामी धेरै यहाँ बसेर चाहिँ रिपोर्टिङ पनि गऱ्यौँ र आज यस्तो बनेको छ कि जुन श्रमदानबाट बनेको यो ड्रेन, एउटा नमुना ड्रेन, यो यस्तो खालको गजबको ड्रेन बनेको छ। र यो माथि टेम्पो कुदिरहेको दृश्य देखिरहनु भएको छ, अटो कुदिरहेको त्यो दृश्य तपाईँलाई लाग्छ कहाँ हो भन्ने लाग्छ होइन। त्यो चाहिँ चतरा लाइन स्वस्तिका चोक हो दर्शक महानुभाव। र स्वस्तिका चोक बाट तपाईँको चाहिँ दक्षिणमा नारायण चोकसम्मको यो ड्रेन अत्यन्त सुन्दर ड्रेन बन्यो र अत्यन्त राम्रो ड्रेन बन्यो। यो ड्रेन नगरमा मेयर हर्क साम्पाङको अभियान प्रवेश गरेपछि, श्रम अभियान नगरमा प्रवेश गरेपछि देखिएको र आएको एउटा गतिलो परिवर्तन हो दर्शक महानुभाव। खासमा सबै मिलेर यो अभियानमा हैँसेमा होस्टे गऱ्यो भने राम्रो हुन्छ, तर यहाँनिर त्यस्तो हुने छैन धरानमा। यहाँ देखिरहनु भएको छ यो पाइप। आज धेरै पछि नारायणपथको ड्रेनको पछिल्लो अपडेट दिइरहेको छु, किनकि यो ड्रेनको अवस्था के छ भन्ने बारेमा यो जानकारी गराइरहँदाखेरि पक्कै पनि तपाईँलाई लाग्छ देश विदेशबाट हिजो तपाईँहरूको साथ सहयोग, तपाईँहरूको माया उस्तै थियो र यो ड्रेनमा यति धेरै तपाईँहरू खट्नुभयो अथवा यति धेरै तपाईँहरूको चासो र चिन्ता थियो। तपाईँहरू आफ्नो ठाउँमा यो धरानमा नभए पनि विदेशमा रहेर भए पनि चाहिँ यो ठाउँमा श्रमदाताहरूलाई खाना पानी र खाजाको व्यवस्थापन गर्नुभएको थियो। त्यसले गर्दाखेरि पनि चाहिँ मलाई के लाग्छ भने पक्कै पनि आज यो नारायणपथको ड्रेन कस्तो बन्यो होला, के छ होला, कस्तो छ होला भनेर पक्कै तपाईँहरूलाई चासो र चिन्ता लाग्नु स्वाभाविक नै छ। र यसमा म पनि आफै रिपोर्टिङ गरिरहँदा मलाई पनि त्यो चासो र चिन्ता व्यग्र थियो। काम समय परिस्थितिले अलिकति यस्तै बनाउँदो रहेछ। त्यसले गर्दाखेरि पनि म चाहिँ आज तपाईँलाई निकै दिनपछि आज यहाँहरूलाई यो ड्रेनको दृश्य देखाइरहेको छु। नारायणपथको ड्रेनको अवस्था यस्तो छ अहिले, जुन कम्पाउन्डहरू यसरी बन्दैछन्, कम्पाउन्ड वालहरू लाग्दैछन्। ड्रेन निर्माण पछाडिको यो साँच्चै एउटा गजबको यो दृश्य तपाईँलाई म यसरी देखाइरहेको छु। र यो सँगै यतातिर चाहिँ तपाईँको यो पाइप चाहिँ यो डाइरेक्ट निशानेबाट आएको पाइप रहेछ यो है। यो पानीको पाइप अहिले 24 घन्टा यहाँबाट जाँदो रहेछ। यसलाई चाहिँ यो पल्लोपट्टि ड्रेनको छेउमा सार्नका लागि अहिले पहल र काम भइरहेको म यहाँलाई जानकारी गराएँ। नारायण चोकमा यो टिम काम गर्दै गरेको टिम रहेको छ र त्यो सँगै म आजको मेरो रिपोर्टिङ सुरु गरिरहेको छु। र अर्को कुरा चाहिँ के हो भने यो ठाउँ हिजो चाहिँ यस्तो अवस्थामा थियो जुन चाहिँ तपाईँले भन्नुहुन्छ सामान्य पानी पर्दा पनि सबैको घरमा लेदो पस्ने र हाम्रो रामदाईको घर यो ड्रेन निर्माण समिति, ड्रेन निर्माण उपभोक्ता समितिका अध्यक्षज्यू हुनुहुन्छ र उहाँ अत्यन्त एक्साइटेड भएर उत्साहित भएर नै काम गरिरहनु भएको थियो र निकै राम्रो श्रमदानमा जुटी पनि रहनुभएको थियो। स्थानीयवासीहरू पनि धेरै जुटेर काम गर्नुभयो। त्यसले गर्दाखेरि पनि चाहिँ यो ड्रेन यति सफल र राम्रो भएको हो। आज मौसमले पनि निकै राम्रो साथ दिइरहेको छ भन्दा पनि गर्मी त्यस्तो त होइन, सामान्य नै गर्मी छ किनभने सधैँको भन्दा। र स्थानीयवासीहरू पनि अत्यन्त उत्साहित हुनुहुन्छ। र राम गुरुङ दाईसँग मैले भेट्ने भनेर विचार गरेको, दाई अहिले चाहिँ भानुचोकमा हुनुहुँदैछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रथम बिमाको सेवा प्रवाह गर्ने स्थलको रूपबाट चाहिँ अहिले हटाउने भनेर भनिएको हुनाले चाहिँ अहिले त्यहाँ एक प्रकारको आन्दोलन भइरहेको छ र त्यो आन्दोलनमा पार्टिसिपेन्ट हुनुका लागि, सहभागी हुनुका लागि गइसक्नु भएको रहेछ र उहाँ अत्यन्त खुसी हुनुहुन्छ र हामीले कहिले नसोचेको स्थानीयवासीहरूले पनि अत्यन्त राम्रो भयो भनेर उहाँले टेलिफोनमा मलाई प्रतिक्रिया दिनुभएको छ दर्शक महानुभाव है। र यो सँगै अहिले जुन देखिरहनु भएको छ यो ड्रेनको अवस्था त यस्तो छँदैछ, यहाँबाट ठ्याक्कै नारायण चोक नै देखिँदो रहेछ। र यो ड्रेनको अवस्था यस्तो छ भने यो पाइप चाहिँ जुन अस्ति स्वस्तिका चोक हुँदै दक्षिणतर्फ लगेको, यो चाहिँ कहाँबाट भनेपछि तपाईँको चाहिँ माथि निशानेबाट आएको पाइप, पानीको पाइप डाइरेक्ट यतातिर झराइएको रहेछ। यो अहिले यहाँ पानी गइरहेको छ र यसलाई चाहिँ पल्लोपट्टि त्यो ड्रेनकै छेउमा सिफ्ट गर्नका लागि अहिले यसरी खनिँदैछ। तर यो ठाउँमा कस्तो रहेछ भने यो नारायणपथको पश्चिम साइडमा चाहिँ जुन छ त्यो घरहरूमा चाहिँ खानेपानीको पाइप लाइनलाई चाहिँ यतातिर पूर्वतिरैबाट यो सडकको किनार पारीबाट नै चाहिँ क्रस गर्नुपर्ने अवस्था रहेछ। बरु यतिखेर यो खनिएको बेला चाहिँ यो ठाउँमा चाहिँ दुईतिर पाइप विस्तार गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने पछि गएर यो पिच भत्काउनु पर्ने अथवा त्यो अवस्था आयो भने नयाँ खानेपानीको पाइपलाइन जडान गर्नुपर्दा फेरि पिच खोताल्नुपर्ने अवस्था नआओस् भन्नका खातिर पनि चाहिँ त्यसो गऱ्यो भने धेरै राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। तर अलिकति चाहिँ मलाई त्यस्तो लाग्यो र यो बारेमा सम्बन्धित निकायको ध्यान जाओस्। अब यो नारायणपथको ड्रेन बन्ने क्रममै रहेको छ र बन्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बारेमा चाहिँ ध्यान दृष्टि पुगोस् भन्ने मेरो भनाइ पनि हो। र स्थानीयवासीहरू यसरी आफै आफ्नो घर अगाडि अहिले धमाधम काम गर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो कम्पाउन्डहरूलाई सुरक्षित बनाउनका लागि लागिरहनु भएको छ। र अब त्यस्तो खालको डराउनु पर्ने अथवा त्यो खालको अवस्था नहोला भन्ने मलाई लाग्छ, किनभने यो नारायणपथको यो ड्रेन अत्यन्त बलियो, अत्यन्त गजबको बनेको छ। अब स्ल्याबको कुरा गर्दा चाहिँ यो स्ल्याब चाहिँ माथिबाट नहुने, तर यो कस्तो भने अर्को कुरा के पनि हो भने दर्शक महानुभाव, यो दुःखको कुरा चाहिँ के छ भने यो बिचमा मेयर उपमेयरको अलिकति थोरै विवाद अथवा त्यो खालको अवस्था रहँदाखेरि चाहिँ यो नारायणपथको बाटोको अथवा यो ड्रेनको पनि चाहिँ रकम चाहिँ निकासा भएन र निकासा नहुँदाखेरि चाहिँ अब यो हुन त यो श्रमदानबाट बनेको, नगरको पैसाबाट बनेको यो कुरामा कसले गर्नुभएको छ आफ्नो ठाउँमा छ, तर पछि मङ्सिरमा सम्म अथवा अर्को नगरसभाबाट भने पक्कै पनि यो निकास हुनेछ। र यसरी नारायणको यो अत्यन्त गजबको यो ड्रेन तपाईँहरूलाई मैले स्वस्तिका चोकदेखि नारायण चोकसम्मको दृश्य लगभग लगभग देखाएँ। तपाईँहरूले आज धेरै समयपछि नारायणपथको ड्रेनको बारेमा गजबको जानकारी पाउनुभयो भन्ने मलाई लाग्छ। र यसरी खनिँदैछ। अब यो बलु कति दिनमा सक्ने हो यो
दाजु यो लाग्छ होला अब 2-3 दिन त अझै।
है?
हजुर।
यो सिधा माथि जान के अरे उसबाटै आएको होइन, स्वस्तिका निशानेको डाइरेक्ट पाइप।
स्वस्तिका हाम्रो निशानेको हो डाइरेक्ट। हजुर, यो बुद्ध चोक।
यो कहाँ लगेको पानी रहेछ? बुद्ध चोक लगिएको छ होइन। अब कति दिन भयो यो?
यो हामीले थालेको चाहिँ 26 गतेदेखि हो, तर म चाहिँ यहाँनिर छिरेको चाहिँ 3 दिन हो।
3 दिन भयो।
हामी उता पछाडि
अनि पकुवा खोलामा अर्को कोकाहाको पानी आउँदैछ, त्यो चाहिँ कहाँ पुग्यो?
त्यो हाम्रो माथि मुहानदेखि चाहिँ तल भन्ज्याङमुनि त्यो खोलाखामा चाहिँ पाइप बिछाइसक्यो। त्यहाँदेखि उता चाहिँ अब बाँकी छ 3 किलोमिटर चाहिँ अझै पाइप बिछाउनु बाँकी छ।
भनेपछि कति मिटर किलोमिटर हो अब चाहिँ?
त्यो जम्मा चाहिँ 5 किलोमिटरको हो।
फेरि पनि कोकाहाको पानी आउँदैछ धरान होइन? त्यो कहाँ आउने हो?
त्यो चाहिँ हाम्रो यहाँ तल बानडाँडा सगरमाथा ट्याङ्कीमा।
त्यहाँ आउँदैछ है। पाइप यत्रै हो,
पाइप यो होइन, यो त 2 इन्ची भएको, त्यो त 3 इन्ची हो।
अझै ठुलो। भनेपछि तपाईँहरू कतिजनाको टिम?
हामी त्यही 4जना त हो।
4जना खटियो।
हजुर।
भनेपछि लगभग लगभग पाइप विस्तार पनि भइसक्यो।
2 किलोमिटर चाहिँ पाइप बिछाइसक्यो अस्तिको एक श्रमदानले।
हजुर।
अनि अब 3 किलोमिटर चाहिँ अब पाइप जोडेर रेडी छ, त्यो बिछाउने कहिले हो त्यो चाहिँ अब।
भनेपछि एउटा अर्को नदेखिएको श्रमदान र नदेखिएको अभियान पो चलिरहेको रहेछ है धरानमा।
त्यहाँ चाहिँ श्रमदान चाहिँ त्यहीँ 11को बासिन्दाहरूले गर्नुभएको थियो।
हजुर, भनेपछि त्यसरी काम भइरहेछ है।
भइरहेछ।
भनेपछि नारायण पथमा आज
आज 3 दिन भयो आजसम्म।
सक्ने अब 2-3 दिनमा है।
2-3 दिन सक्ने हो यो।
हस्, thank you.
हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो बलबहादुर राई जो चाहिँ के भन्छु टार्जन पनि भनेर भन्नुपर्छ है, उहाँ अत्यन्त सक्रिय खानेपानीको पाइपलाइन विस्तारको क्रममा। र एउटा अर्को पनि यहाँलाई जानकारी गराउँ, भन्ज्याङदेखि मासतिर विष्णु पादुका मन्दिरकै छेउबाट चाहिँ धरानको 11 नम्बर वडाको जुन चाहिँ सगरमाथा अर्थात् त्यो टोलमा पानी ल्याइँदैछ। जस्तै यो अहिले हम पाइपको छेउमा जुन पाइप छ त्यत्रै खालको पाइपबाट, पानीको पाइपबाट त्यो पानीको पाइप आउँदैछ। र अर्को पनि श्रमदान चाहिँ भइरहेको रहेछ, तर त्यो हामीले तपाईँलाई बाहिर जानकारी दिइरहेका छैनौँ, किनभने यो अत्यन्त अचम्म गरी भित्रभित्र काम भइरहेको छ। अर्को पनि अभियान अब कोकाहाबाट अर्को पनि पानीको पाइप आउँदैछ र यो बारेमा उहाँले जानकारी दिनुभयो। र नारायणपथको ड्रेनको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ आज। तपाईँलाई कस्तो लाग्यो यो अभियानमा? तपाईँहरू पनि जोडिनु भयो, तपाईँहरूको पनि अब रगत पसिना छ है, यसरी तपाईँहरू पनि खटिरहनु भएको छ, खटिरहनु भएको थियो। आज त्यो हामीले बनाएको ठाउँ कस्तो भयो भनेर लाग्न स्वाभाविक हो र तपाईँ विदेशमा हुनुहुन्छ, मेरो घर अगाडिको ड्रेन कस्तो भयो भनेर चासो लाग्न स्वाभाविक हो। यिनै विषय र प्रसङ्गसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।